भयो सर, तपाईँको अब यो सब्जी खेती गर्न थालेको 7-8 वर्ष भयो।
भयो।
तपाईँको त्यो करेलाहरू लगाएको पनि लगभग त्यही 7-8 वर्षै भयो सर। चाहिँ यहाँनिर जस्तो देख्नुहुन्छ, अब यो तलको हाँगोको भयो होइन, त्योभन्दा एक स्टेप माथिको यो भयो होइन, त्यहाँबाट यहाँ फुल्दैछन्, चिचिला लाग्दैछन् होइन, त्यहाँभन्दा यहाँ स्टेप स्टेप लागिरहेछ।
हो, भयो, मासतिरको भयो। ए, त्यहाँदेखि मासतिर फुल्दैछ। हो हो।
चाकर पुग्यो भने 8-9 महिनासम्म यसको बोट रहन्छ। जस्तो अब दुई महिनाबाट हार्भेस्टिङ मोटामोटी हुन्छ।
ए अँ
अब अलिअलि त तपाईँको 45 दिनबाटै हुन्छ। अलिकति झ्याप निक्लिने गरी चाहिँ तपाईँको 2 महिनाबाट चाहिँ हुन थाल्छ। राम्रो चाहिँ यसलाई पछि तपाईँको किराकै सबैभन्दा ठुलो ऊ हुन्छ।
बोट यसको भनेपछि फल्न जस्तो फल पनि सानै लाग्छ। यो जुन तपाईँले देखाउँदै हुनुहुन्छ यही हो, यस्तै आकार हो यो।
फल पनि सानै हुन्छ, यस्तै हुन्छ। त लुक्स एकदमै राम्रो हुन्छ।
अँ, गजब लुक्स हुँदो रहेछ यो।
यो लुक्स पनि साह्रै राम्रो हुन्छ।
तिन चारवटा तपाईँले हातमा बोक्दा त त्यो झुम्का जस्तो देखिँदो रहेछ क्या।
यो चढेर जाने ऊ छ, अब यो चढेन। जस्तो यहाँ यो आँखलै पछि चिचिला लागेको छ होइन।
अब यसलाई लागेको छ,
अब यस्तोलाई त बिस्तारै यहाँ माथि अब यसो चढाइदिनु पनि पऱ्यो, यो चढाइदिनु पऱ्यो।
यो माथि हामीले धागो बाँधेको छ परो।
यो यति भएपछि त फल्यो नि त, यसलाई चढाउनु परेन।
एकचोटि चढाएपछि अब यसको पुग्यो होइन त। ए
हाम्रो जस्तो मुलुक उँभो लाग्न त पहिलो प्राथमिकता त कृषिलाई नै दिनुपर्ने हो जस्तो लाग्छ मलाई।
ए
सही एउटालाई चाहिँ अनि 2 करोड र कति करोड, अनि सानोलाई थाहै हुन्न, त्यो के अरे थाहा भए पनि त्यसको दम पुग्दैन।
अँ
अनि उँभो लाग्ने धनीको धनी, गरिबको गरिब। अहिलेको नीति नै त्यस्तो छ क्या।
तपाईँहरू
राज्यले नीति ल्याउँछ यो भुइँ मान्छेलाई समेटेर भुइँ मान्छेको चाहिँ आर्थिक स्थिति उन्नति माथि उठाउने हिसाबका कार्यक्रम ल्याओस्।
सर हजुर नमस्कार।
नमस्कार हजुर।
जे होस् परिचयबाटै सुरु गर्नुपर्छ होला।
ठिकै छ। मेरो नाम प्रकाश रेग्मी, लक्ष्मी पनि भनिन्छ, बिर्तामोड नगरपालिका वडा नम्बर 10, इलामेली टोल भन्छ सर हाम्रो।
हजुर, बेला बेला इलामेली टोलमा बसेको हाम्रो प्रकाश सरलाई बेला बेला क्यामेरामा उतार्ने गरेका छौँ। खास गरी किसान हुनुहुन्छ अनि किसानलाई जहिले पनि हामीले प्रमोट गर्नुपर्छ, हामी मात्रै नभएर यो राज्यले पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले क्यामेरा तेर्स्याइरहेका छौँ। आज हामी करेलाबारीमा छौँ।
एकदमै।
सर हजुर, करेलाको जात भनौँ अनि अगाडि बढाउँला।
यो चाहिँ पाली भन्ने जात हो।
पाली जात।
हजुर, यो पाली जात हो। अब
खास किसानले बुझ्नै पर्ने र बुझाउनै पर्ने कुरा चाहिँ यो बिउ चाहिँ कहाँको जात रहेछ सर? हाम्रो नेपालकै हो कि बाहिरको?
है यो पाली त इन्डियन जस्तो लाग्यो, इन्डियन हो, नेपाली त होइन।
ए,
यो ब्रान्ड नेपाली होइन।
नेपाली होइन। यो करेला लाउन थालेको पनि निकै भयो नि सर।
भयो सर, तपाईँको अब यो सब्जी खेती गर्न थालेको 7-8 वर्ष भयो।
भयो।
तपाईँको त्यो करेलाहरू लगाएको पनि लगभग त्यही 7-8 वर्षै भयो सर।
पाली मात्रै जात लाउनुहुन्छ कि करेलामा अरू पनि केही लाउनुहुन्छ सर हजुर?
होइन, पाली सँगसँगै तपाईँको अब अरू पारिपोसाको टिनीहरू पनि लाउनुपर्छ, अर्को मनिकाहरू पनि लगाइन्छ।
ए
अनि तपाईँको यो कर्माको पिपल पनि लगाइन्छ।
ए
यो पाली पाली लगाएको छ।
जस्तो यो दुई तिनवटा जात हजुरले भनिरहँदा यसो तपाईँले आफ्नै अनुभव बटुल्दा चाहिँ कुन राम्रो जात हुँदो रहेछ हौ?
अब सबै जातका आफ्नै विशेषता हुन्छन्।
हो।
जस्तो अब त्यो पारिपोसाको त्यो टिनीहरू चाहिँ सानो चटक्क परेको काँडै काँडा भएको हेर्दा राम्रो, त्यसले चाहिँ तपाईँको तितोपना पनि अलि राम्रो हुन्छ।
ए
त्यसमा जे होस् करेलाको एकदमै राम्रो
ए
ओरिजिनालिटी कि के भन्छ नि त्यो पाउँछ।
हो
अब जस्तो यो ठुलो करेलाहरू हेर्दा सलक सलक हुन्छन्, तपाईँको के हुन्छ भने यसमा चाहिँ तितोको मात्रा अलिक कम्ती हुन्छ।
हो,
तर व्यावसायिक रूपमा गर्नलाई चाहिँ तपाईँको यही ठुलो जातै ठिक जस्तो लाग्यो मलाई।
कम्ती हुन्छ।
किनभने
उत्पादनको कुरामा पनि ठुलो अलिक ठिक कि कसो?
उत्पादनको दृष्टिकोणले पनि ठुलै अलिकति ठिक हुँदो रहेछ। किनभने अब ठुल्ठुला फल्छन्, ठुल्ठुला फलेपछि किलो पुर्याउन पनि छिटो गाह्रो भएन।
छिटो सजिलो। यहाँ रहेछ सर। भनेपछि
सानो चाहिँ तपाईँको धेरैवटाले 1 किलो पुग्यो भने पनि यो ठुलो त तपाईँको त्यत्रो धेरै चाहिएन नि त।
हो चाहिएन।
धेरै चाहिँदैन। त्यो हुनाले
यो ठिक्क टिप्ने बेला भएका
यिनीहरू टिप्ने बेला भएको, अब अलिअलि तयारी भएको निकाल्दै गएर त्यो हुँदा आउँदै गर्छ।
निकाल्दै गरौँ, आउँदै गर्छ, निकाल्दै गरौँ।
अब निकालिएन, यो छोडिराखियो भने पनि अब एउटै आधी किलो 3 पावाका पनि हुन्छन्, तर त्यसो गर्दाखेरि त अरू अरू त बढेन नि त।
ए ठुलो
जस्तो ठुलो हुँदा चाहिँ यहाँनिर जस्तो देख्नुहुन्छ, अब यो तलको हाँगोको भयो होइन, त्योभन्दा एक स्टेप माथिको यो भयो होइन, त्यहाँबाट यहाँ फुल्दैछन्, चिचिला लाग्दैछन् होइन, त्यहाँभन्दा यहाँ स्टेप स्टेप लागिरहेछ।
हो भयो, मासतिरको भयो, ए त्यहाँदेखि मासतिर फुल्दैछ। हो हो,
जस्तो तपाईँको यो पछि अलिकति सानो योभन्दा यो छ, योभन्दा सानो यो छ।
त्यो हुने भयो।
अब यो टिपियो भने यो अलि बढ्ने भयो नि त होइन।
हो हो, एकदमै
यो टिप्दै टिपेन भने त यो दुइटा त बढ्न नै पाउँदैन, सबै खाना चाहिँ त्यसैले खाइदिने भयो।
यसले नि अलिकति खाने भयो, त्यसलाई चाहिने कुरो हो।
अनि त्यो भइसकेपछि जे होस् मेच्योर्ड भएकोहरू चाहिँ निकाल्दै जानुपर्छ।
जस्तो करेला कति महिने बाली हो भन्न मिल्छ?
करेला तपाईँको राम्रोसँग यसलाई ट्रिटमेन्ट भयो अथवा तपाईँको चाकर पुग्यो भने 8-9 महिनासम्म यसको बोट रहन्छ। जस्तो अब दुई महिनाबाट हार्भेस्टिङ मोटामोटी हुन्छ।
ए अँ
अब अलिअलि त तपाईँको 45 दिनबाटै हुन्छ। अलिकति झ्याप निक्लिने गरी चाहिँ तपाईँको 2 महिनाबाट चाहिँ हुन थाल्छ। राम्रो मल जल यसलाई आवश्यक खाद्य तत्त्वहरू सबै पुगेको छ भने तपाईँको लगभग लगभग 8-9 महिनासम्म फल्छ। अब पानीको निकासाहरू राम्रो छैन, तपाईँको मलजल पुगेन भने त तपाईँको त्यत्रो लङ टाइम त फल्दैन।
हो। यो जस्तो यहाँ ट्र्यापिङ राख्नु भएको छ, खासमा करेलालाई पनि किरा लाग्छ सर?
एकदमै। जस्तो यसलाई यो ट्र्याप यो मैले हिजो पनि निकालेको थियो, आज पनि निकैवटा यहाँ फसेको छ।
ए हो, पसेछन्, यहाँ टाँसिएका पनि छन्।
अनि यहाँनिर यो टाँसिनेमा चाहिँ शत्रु र मित्रु दुवै टाँसिन्छन् होइन।
ए ए अँ
जस्तो यहाँनिर मित्रु भनेर यहाँनिर खासै देखिएन, यो तपाईँको फ्रुट फ्लाई नै हो, यो यिनीहरू मच्छेटहरू भए होइन।
हो, ए भए अँ
यसमा सबै प्रायः जसो शत्रुजीवै टाँसिएका छन्।
टाँसिएछन् धेरै भनौँ न।
अब यसमा माउरी साउरीहरू टाँसिएको देखिएन होइन।
अँ देखिएन। जस्तो यो अहिले डब्बामा चाहिँ शत्रु मात्रै जाने भए?
यो डब्बामा चाहिँ हजुरको ऊ मात्रै जान्छ, त्यसमा चाहिँ यो भाले ऊ के भन्छ त्यो मौरी जस्तो हुन्छ त्यो पहेँलो पहेँलो हो, त्यो भाले मात्रै त्यहाँनिर फस्छ, पोथीहरू फस्दैन।
अँ हो, ए
त्यहाँ चाहिँ पोथीको स्मेल गन्ध हुन्छ, अनि त्यो कारणले चाहिँ त्यो सुँघ्न आउने हुँदाखेरि तिनीहरूभित्र फसेर मर्ने हो।
भनेपछि अँ
त्यहाँनिर विष लगाएको राखेको हुँदो रहेछ क्या त्यहाँनिर, अनि त्यही सुँघ्न आउने क्रममा त्यसरी मर्दा रहेछन्।
ए यो जस्तो करेलालाई पनि केही न केही किराहरूले सताउन चाहिँ सताउँदो रहेछ, ए कसो हुन्छ सर?
यो खबटे हुँदो रहेछ सर। अनि तपाईँको एउटा खबटे प्रायः म बिहान बिहान यहाँनिर टिप्छु।
हो,
अनि अर्को कस्तो हुन्छ भने त्यो एउटा पहेँलो पहेँलो झुसझुस जस्तो भएको, त्यो मैले ठ्याक्कै नाम बिर्सेँ, हो त्यो हुँदो रहेछ।
ए ए
त्यो मेन दुइटा त्यो चाहिँ हुँदो रहेछ। अनि यो पत्ता खाने एउटा गबारो जस्तो त्यो लमक लमक गर्दै त्यो हिँड्छ नि त्यो, हो त्यो खालको त्यसले पत्ताहरूमा एट्याक त्यसले पनि गर्दो रहेछ।
ए हजुर,
अब यो लाइकी थ्रिप्स के के भन्ने यो पनि अलिअलि त लागिहाल्छ। जस्तो यिनीहरू यसो गर्दा हेर्नु त यहाँनिर यो बुर्र तपाईँको यो भुसुना जस्तै उडी उडी उडिरहेका छन् नि।
लागिहाल्छ। हो हो, भुसुना जस्तो, ए हो हो,
अब यिनीहरू कतिपय आँखाले देखिएका पनि छन्, कतिपय देखिँदैनन् पनि।
देखिँदैनन् पनि। जस्तो करेला चाहिँ रोपेको कति समय पछाडि फल्न सुरु गर्दछ सर हजुर?
यो रोपेको यो हाइब्रिड जाति हो।
हजुर,
तपाईँको लगभग 45-50 दिनबाट अलिअलि टिप्न सुरु हुन्छ।
ए
लगभग 50-55-60 दिनबाट चाहिँ यो एकदमै मजाले मजाले यसको उत्पादन सुरु हुन्छ।
मजाले। यो जस्तो अहिले चाहिँ सर हजुर ठ्याक्कै मौसमको कुरा गर्दाखेरि बर्खा लागेको छ, मध्य बर्खा छ,
हजुर हजुर। अब आज साउन कति 6 गते पनि भयो।
6 गते भयो। यो बेलामा पनि सम्भव छ सर हजुर पानीले एकदम हैरान खेलाउने यो गर्ने, तपाईँलाई कतिले सताएको छ यो बेलामा?
यो अब सताउनु त अब सताउने भइहाल्यो, किनभने तपाईँको यतिखेर जस्तो परागसेचनमा मौरीहरू आएका हुन्थे, मौरीहरू आउँदो रहेनछ यो झरी लाग्दाखेरि।
हो ए
अनि त्यसबाट फल तपाईँको झर्ने पनि चान्सेस बढ्यो।
बडो।
अनि अर्को के हुँदो रहेछ भने पानी आएको आइ गर्दाखेरि यो बोट अलिक पहेँला हुने खालको समस्या आउँदो रहेछ।
ए अलि पानीको मात्रा बेसी भयो भने
बोट जस्तै यो यहाँनिर यो देखिने यसरी यो किरा यसरी खान्छ, यो देखियो भने चाहिँ यी पहेँला किरा, यो पत्ता पत्ता खाने किरा हुन् कि, यसलाई यसरी मारिहाल्नुपर्छ, नभए त्यसले धेरै नोक्सान पुर्याउँछ।
जस्तो यहाँ एउटा हो। ए यसलाई मारिदिएकै राम्रो। ए अँ, त्यसले नोक्सान गर्छ। यो जस्तो
अब यो मौसम तपाईँको पानी परिराख्दाखेरि चाहिँ बोटहरू अलिक पहेँलिन्छन्।
जस्तो यहाँ देखिया छ अलिक हो हो
यहाँनिर जस्तो यसमा देखियो, प्राय यो जातमा यो समस्या देखिन्छ। अब यसलाई चाहिँ यो पहेँला पहेँला भएका पत्ताहरू यो हटाइदिनुपर्छ।
अँ पर्छ।
यो यसो गरेर यो पत्तालाई चाहिँ अलिक परै लगेर डिस्पोज गरिदिनु पर्यो अथवा पुरिदिनु पर्यो, केही गर्नु पर्यो।
ए ए सकेसम्म चाहिँ पहेँलो पत्ता हटाएको राम्रो।
पहेँलो, किनभने अब यो पत्ताले त यो बोटलाई त खाना पनि बनाउँदैन।
अँ बनाउँदैन।
अब यो चाहिँ के हुन्छ भने यसमा चाहिँ उल्टो किराहरू मात्रै लुक्ने हुन्छ होइन।
ए हो।
त्यो हुँदाखेरि चाहिँ यो पहेँला पत्ताहरू, यो बुढा पत्ताहरू चाहिँ हटाउनु पर्छ।
यो जस्तो रोप्ने तौर तरिकाका कुरा गर्दा चाहिँ हजुरले नर्सरी सार्नुहुन्छ कि बियानै रोप्नुहुन्छ कि कसो हुन्छ सर हजुर यहाँ?
यो मैले नर्सरी बनाएर त्यो ट्रेमा बिरुवा बनाएर अनि सारेको हो।
ए
यो अब खास काँक्राकै प्लानिङ भनेर चाहिँ यो गरेको मैले होइन, किनभने पहिला यहाँ के अरे करेलाकै लागि भनेर प्लानिङ चाहिँ गरेको होइन।
कर अँ
पहिला यहाँनिर काँक्रा थियो, अनि तपाईँ त्यो काँक्रा सकियो।
ए
अब यसो विचार गरेको अब फ्रेम यही छँदैछ,
छँदैछ।
काँक्रा एकपल्ट लगाएको ठाउँमा करेला खास त अब लाउनु हुँदैन, भाइरस लाग्छ, त्यो एउटै प्रजातिका हुन्।
हो एकदमै
र पनि अब लगाइहेरौँ न, भएछ भने भएछ, भएन छ भने पनि त्यत्रो अब लगानी इन्भेस्ट त हुँदैन भनेर करेला लगाएको।
हो।
जे होस् राम्रै निक्लिँदो रहेछ।
तर यसपालि मैले बुझेअनुसार पनि अनि तपाईँले पनि यसो अनुभव गर्दाखेरि यो बजारमा हत्तपत्ती अरूका करेला त्यति छैनन् जस्तो देखियो, कसो छ?
होइन, करेला अलि योपालि अलिक कम्ती नै देखिराखेको छु मैले, किनभने अब प्रायः पोहोर करेलाको भाउ नभएर होला सायद होइन।
ए अँ
त्यो कस्तो हुँदो रहेछ भने करेला एकपल्ट करेलाको भाउ भएन अथवा कुनै पनि चिजको भाउ भएन भने तपाईँको अर्कोपल्ट त्यो प्राय हामीले रोप्दैनौँ क्या।
हो। ए अब भेट्दैन यसले भाउ भनेर
अनि अब आगम त्यो लगाउने भन्ने मनसपटलबाट हटिसकेको हुँदो रहेछ।
हो एकदमै
अनि मैले चाहिँ अब यो ठाउँ छँदैछ, फ्रेम छँदैछ, तपाईँको लगाउँदाखेरि एक्स्ट्रा यसलाई ऊ भनेको त खटाइ र बिउ मात्रै पऱ्यो,
छँदैछ। हो बिउ मात्रै पर्यो।
अनि त्यही भएर लगाएको। जस उत्पादन ठिकै छ अहिले।
मल अनि त्यहाँ मल्चिङ अनि विभिन्न कुराहरू गर्दाखेरि अरू अरू बाली जस्तै हो करेलालाई पनि कि कसो हुन्छ?
अब सेम अरू बाली जस्तै हो, मल चाहिँ अब अलिकति यसलाई बढी नै हाल्नुपर्छ करेलालाई, किनभने अब एकपल्ट त यहाँ त लगाइसकेको ठाउँ हो, यो त दोस्रो बाली हो, यो पहिलोपटक काँक्रा निकालियो त्यही ठाउँमा गरेको छ।
ए हो एकदमै दोस्रो बाली हो। हो
अब यसलाई जो मल्चिङ उठाएर सरर मल हालेर अनि रोपेको हो।
हो गोबर मल।
बड्क्यौला थियो, त्यो बड्क्यौलालाई हालेर अनि
ए जस्तो धेरै मान्छेको बुझाइमा चाहिँ सर हजुर अलिकति व्याख्या गरिदिउँ तपाईँको बुझाइ अनुसार चाहिँ मलमा बड्क्यौला राम्रो कि गाईको राम्रो कि कुखुराको सुली राम्रो कि कसो हुन्छ यो?
मलमा अब बड्क्यौलै चाहिँ अलिक पावरफुल हो कि जस्तो लाग्यो मलाई चाहिँ समग्रमा।
ए
अब सबैका आफ्ना आफ्नै विशेषता छन्, सबै मल अब चाहिने नै मल हुन् होइन, तर बड्क्यौला चाहिँ अलि अरूभन्दा अलिक पावरफुल हो।
हो हो एकदमै।
सुली पनि ह्वात्त आउँछ, अलि ऊ भएन भने स्वाट्ट जल्छ कि।
मल धेरै तपाईँले तपाईँको बारीमा प्रयोग गर्ने चिज चाहिँ बड्क्यौलै हो?
बड्क्यौला, गोबर मल यिनै हुन्। अनि तपाईँको जुन त्यो ओडब्लुडिसीहरू होइन, त्यो त्यहाँ मेरो बनाएको पनि छ ड्राममा,
ए ए ए हजुर, ती कुराहरू चाहिँ
तिनीहरू हुन्छ। त्यसमा अब गौतहरू, पिनाहरू अब यसलाई टप ड्रेस गर्ने बेलामा त्यसले गरिदिने हो।
हो।
त्यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने अलि लङ लास्टिङ गर्छ क्या तपाईँको,
ए
आइरहन्छ, त्यो चाहिँ
ए
उत्पादनमा कमी हुँदैन।
अहिले जस्तो यो करेला लगाएको आज ठ्याक्कै कति समय भयो सर हजुर?
यो लगभग लगभग यो लगाएको 70 दिन जति भएछ सर। यो
कति टिपिएछ सर हजुर अहिलेसम्म, केही तथ्याङ्क छ?
चौथो टिपाई अस्ति भएको थियो, आज यो पाँचौँ टिपाई हो सर।
पाँचौँ टिपाइमा कति जति पठाइएछ सर हजुर अहिलेसम्म?
यो लगभग तपाईँको अब एक टिपाइमा त्यही 60, 70, 80 किलोसम्म टिप्यो होइन। अब हुँदैछ, अब आज पनि त्यस्तै होला। अब
एभरेज ए अब कहिलेकाहीँ थोरै बहुतको
लगभग लगभग त्यही तपाईँको 4 क्विन्टल जति टिप्यो होला यहाँबाट अहिले।
टिपियो होला। भाउ भेट्दैछ सर हजुर अहिले यसपालि कसो हुँदैछ कि पोहोरकै तुलनामा भएन भने जस्तो गर्नु परेको छ कि छैन?
होइन, योपालि ठिकै छ सर, अहिले 70-80 रुपियाँ छ, भाउ राम्रै छ सर अहिले।
ए हजुर,
किनभने अब करेलालाई त्यत्रो टिप्ने झोला बोरामा हाल्ने सकियो, अब सागहरूलाई जस्तो मिलाउने बोडीलाई जस्तो ऊ गरिराख्नु पनि परेन।
ओ परेन। यो करेला दोस्रो बाली यो माटोमा लगाइरहँदाखेरि भएन नि भन्नु परेको छैन?
भएन नि भन्नु परेको छैन, किनभने अब लगभग लगभग 2-3 क्विन्टल दियो भने पनि बिना लगानीको थोरै ठाउँमा
हो
भन्ने ऊ हुन्थ्यो। यहाँ अब पहिला पहिला चाहिँ धान रोपाइ हुन्थ्यो, धान रोप्दाखेरि तपाईँको 3-4 मन धान फल्ने, त्यो क्यालकुलेसन गर्दा तपाईँको साफा नाफा बराबर हातमा जिरै हुने।
हो,
अनि बरु धान रोप्नुभन्दा यो पहिला फ्रेम चाहिँ अलिक दह्रो गरी बनाएको थियो। अनि
धानका हिसाबले त निकै गुणा गर्नुपर्ने हो।
धानका हिसाबले तपाईँको निकै जे होस् धानभन्दा यो त धेरै राम्रो हो नि।
हो, सब्जीमा अथवा कृषिमा राम्रो रस भिजाउनु भएको छ। 7-8 वर्ष एकैचोटि एकै तरिकाले मेहनत गर्नु भनेको चान्चुने कुरा होइन। कसो छ हौ सर हजुर, यो करेला मात्रै होइन सबै थोक लाउनुहुन्छ तपाईँ, अनि खेतमै जहिले खेतमा भेटिन्छ, जहिले बारीमा भेटिन्छ, युवा हुनुहुन्छ, सम्भावना भएकै क्षेत्र हो सर यो?
अब यो सम्भावना भएकै क्षेत्र हो, तर अब हामीले कस्तो हुन्छ भने
हो,
यसलाई कन्टिन्युटी गर्ने भन्दा पनि तपाईँको बिचमा अलिकति केही दाम घटोरो भने हामी ब्रेक गरिदिन्छौँ क्या, छोडिदिन्छौँ अथवा त्यो बाली लगाउँदैनौँ।
छोडिदिन्छौँ भनौँ न। हो
अनि तपाईँको क्वान्टिटी पनि अलिक थोरै क्वान्टिटीमा लगाउँछौँ।
हो,
अनि अब थोरै क्वान्टिटीमा लगाएपछि उत्पादन पनि तपाईँको कम्ती नै हुन्छ।
कम्ती नै हुने भयो,
त्यसले त तपाईँको यो दैनिकी जीवन चलाउन मात्रै भयो, अनि एक्स्ट्रा व्यावसायिक भइएन।
भयो, व्यावसायिक भइएन भनौँ न। हो,
त्यो गर्दा अलिकति लार्ज स्केलमा गर्दाखेरि तपाईँको
खाना लाउन बजार पुर्याउन पनि पुग्यो।
सम्भावना बोकेकै क्षेत्र हो। किनभने अब यही ठाउँमा तपाईँको 5 बोट 10 बोट करेला थियो भने उही खानालाई र यसो 5-10 किलो बेचाइ हुन्थ्यो भने अब यहीँ धान रोप्न छोडेर गर्दाखेरि त तपाईँको 3 दिन 3 दिनमा लगभग तपाईँको 60-70 किलो, कहिले 80 किलो, जे होस् 50 किलो माथि त आउँछ नि त,
हो हो, आउँछ। यो जस्तो करेलाका कुरा गरिरहँदाखेरि सबैभन्दा धेरै करेलाको अप्ठ्यारो पाटो चाहिँ के हुन्छ यसमा?
आइरहेको पनि छ। यसमा अब जस्तो यो त भर्खर अहिले नयाँ नयाँ छ, अब अलिक पुरानो बोट हुँदै गइसकेपछि के हुन्छ भने यो किराको चाहिँ अत्याधिक प्रकोप हुन्छ।
हो हो,
जस्तो यहाँ मेरो परतिर अर्को प्लट थियो, त्यो प्लटमा मैले त्यो साह्रै किरा अचकाली किरा लागेर त्यसलाई अब जुन निम ओइलहरूले त्यसलाई काम काट्न छोड्यो, मेरो पालो अब त्यसलाई सफा गर्दै गरेको छु, त्यहाँ अरू कुनै बाली लगाउनु पऱ्यो भनेर।
ए हो हो, ए
अब त्यो मेन चाहिँ यसलाई पछि तपाईँको किराकै सबैभन्दा ठुलो ऊ हुन्छ।
बोट पनि अलि बुढो हुँदै गएपछि अनि त्यो पत्ताहरू अथवा सबै कुराहरूले अलि छोड्दै गएपछि किराले पनि अलि सताउँदै जाने हो।
अनि सताउँदै जान्छ। अनि अर्को कुरो के छ भने यसलाई यो बर्खाको बेलाको करेलालाई चाहिँ तपाईँको कस्तो भने फङ्गसले पनि अलिक बढी एट्याक गर्छ क्या।
ए
फङ्गसले पनि तपाईँको अलिक बढी नै एट्याक गर्दो रहेछ। त्यो गर्दा अलिकति रिक्सै हुन्छ यो बेलामा नि।
जोखिममै बाली लगाइयो, तर यसपालि राम्रै भयो।
जोखिममै लाउनु पऱ्यो, किनभने अब नर्मल टाइममा त सबैतिर निक्लेकै हुन्छ नि, सबैतिर निक्लेकै हुन्छ।
हो, सबैतिर निक्लेकै हुन्छ।
अब अलिकति जोखिम मोलेरै लगायो भने चाहिँ त्यसले भाउ लिन्छ।
हो,
त्यही भएर हामीले गरेको खेतीहरूमा के हुन्छ भने हामी जोखिम मोलिँदैन अनि सहजै गर्नलाई सहजै टाइममा लगाउँछौँ।
सहजै खोज्छौँ। हो,
अनि त्यो त सहजै टाइममा लगाएपछि त तपाईँको सहजै उत्पादन सहजै हुन्छ, उता प्राइस पनि तपाईँको त्यही अनुसारको हुन्छ, सस्तो बेच्नुपर्ने हुन्छ।
बाली पनि सहज मात्रै हुन्छ है, सस्तो बेच्नुपर्ने हुन्छ।
अब अलि महँगो बेच्नलाई त अलिकति समयलाई यसो चोरेरै अलिकति त्यसरी गरेन भने त भाउ
हो, समय चोरेर मौसमसँग बाजी खेलेर।
बाजी खेलेर अब त्यति गरेन भने चाहिँ भाउ हुन्न। अब यो अब करेला हो, यो तपाईँको लगाउने समय भनेको त्यही अब माघ फागुनतिर हो भनेर त्यतिखेरै लगाइयो भने त अब
हो, अब त्यो चाहिँ सबैले भेट्ने भाउ आफूले थाप्नु पर्यो
सबैले भेट्ने भयो। अलिकति बेसिजन पारेर गरियो भने जुनै चिज पनि भाउ चाहिँ भेट्छ।
लाइयो भने। हो,
अब लाउँदाखेरि तपाईँको जस्तो 6 कट्ठा लगाउनु छ भने 2 कट्ठा 2 कट्ठा गरेर 3 लट पारेर लगाउने मेरो चाहिँ अनुभव है।
पछि हो, ए अँ
अनि त्यसरी लगायो भने के हुन्छ भने त्यो दुई दुई कट्ठा दुई दुई कट्ठा त 6 कट्ठा भएन।
बजारीकरणलाई सुविधा बनाएको थियो, कसो भेट्दैन।
एकपल्ट न एकपल्ट त तपाईँको कसो भाउ भेट्दैन होइन।
हो
अब 3 लटलाई 1 लट कम दाममा भेट्यो भने पनि अरू त तपाईँको दाममै जान्छ, अथवा नर्मल एभरेज दाममा गयो भने त भयो नि त।
हो। अहिले ठ्याक्कै यो लगाएको क्षेत्रफल कति छ सर हजुर यहाँ?
यो त कति त्यही एक डेढ कट्ठाभन्दा छैन, यो 1.5 कट्ठा जति छ यो।
डेढ कट्ठाको, डेढ कट्ठामा 4 क्विन्टल चाहिँ लगभग ठेलिसकियो।
ठेलिसकियो यो।
लगभग अघि तपाईँले भने जस्तो अलिक परसम्म जाला, अब धेर थोर दिनै पछिको टिपाई हिसाब नगरौँ, पछिसम्म दिँदा यसले कति क्विन्टल जति देला होला? यही हिसाबको यो बोट हेरेर यसरी नै फङ्गसले अथवा किराले बिगारेन भने भनौँ न,
मेरो लगभग लगभग यहाँनिर यता चाहिँ अलिकति बिरुवा ढिलो भएर यता चाहिँ भर्खर हुँदैछ।
भर्खर हुँदैछ। हो,
लगभग लगभग
समग्र हिसाब गर्दा
जे होस् 14-15 क्विन्टलको टार्गेट छ। अब हेर्दैछौँ गर्दैछौँ,
अब 10 क्विन्टल अरू आउँछ कि भन्ने छ।
आउँछ भन्ने छ। र पनि 1 टन चाहिँ नघट्नु पर्ने जस्तो लाग्छ मलाई।
भाउ पनि एकै रेसियो त नहोला कहिले के
अब के हुन्छ भने अदल बदल हुन्छ।
हो,
अब ड्यामहरूतिरबाट निक्ल्यो भने तपाईँको 30-40 रुपियाँमा पनि आउँछ होइन। अब यो भाउको
तर पनि यसपालि घाटा खाँदैन।
यसपालि घाटा खाँदैन, त्यत्रो नघट्नु पर्ने हो अब, किनभने यो टाइममा अलिकति रिक्सै हुन्छ।
हो,
अब पानीहरू अब यही पनि तपाईँको अब मजाले 4-5 दिन अब पहिला पहिला जस्तो पानी, अहिले त पानी साँच्चै हुनु पऱ्यो भने पानी पर्नै छोड्यो, ठुलो पानी त 4-5 दिन चाहिँ तपाईँको दह्रो पानी आएर अनि सबै डुबान भएर चिरिक्क घाम लाग्दियो भने यो पनि त पिल्सिन्छ।
रिक्सै हुन्छ। हो, यो पनि त पेल्सिन्छ। हो,
यो त जति अहिलेसम्म हार्भेस्टिङ भइसक्यो त्यतिमै चित्त बुझाउनु पर्ने नै हुन्छ।
अब चाहिँ
यो प्रकृतिको अगाडि कसैको केही लाग्दैन।
केही लाग्दैन। अब चाहिँ यो रोप्ने जुन तपाईँले अघि बिरुवा सार्ने भनेको यो कति कति दूरीमा के छ, ड्याङमा कसरी राख्नुपर्छ भन्ने कुरा पनि अलिकति भनिदिनु न।
यो चाहिँ लगभग मैले 7-7 फुटको फरकमा जिगज्याग पारेर लगाएको छु।
ए ए
जस्तो तपाईँको यहाँनिर हेर्दाखेरि यहाँ कहाँ छ भने यसको फेद यहाँनिर छ एउटा फेद।
ए एउटा फेद यहाँ छ।
अब अर्को फेद सर गरेर लगभग 6-7 फुटको फरकमा छ क्या। अर्को यहाँनिर छ अर्को गर्दाखेरि अब अर्को यहाँनिर छ।
ए अनि यसको ए उहाँ छ भनेपछि अनि यो ड्याङ चाहिँ कति कति यसको चौडाइ चाहिँ कति छ ड्याङको?
ए लगभग 7 फुट। यो ड्याङको चौडाइ चाहिँ खास चाहिँ अब यो करेलाको प्लानिङको लागि थिएन, यो चाहिँ हजुरको काँक्राको लागि थियो।
थिएन। हो, तर पनि यहाँ भयो।
अब यहाँ चाहिँ अब कस्तो भने अब रोपियो फलो भयो होइन।
हो, खास चाहिँ करेलालाई चाहिँ के रहेछ विधि त्यो ड्याङको अनुसार चाहिँ?
यो लगभग लगभग करेलालाई तपाईँको चान्चुन 10 फुट बाई नि 10 बाई 5-6 चाहिँ चाहिन्छ क्या।
हजुर। ए
किनभने त्यो त करेला त लामो समय फल्ने चिज हो, फैलिन्छ क्या, मजाले फैलिन्छ।
हो, फैलिन्छ,
अझै 15 फुटमा लगाउँदा पनि यो पाली जातको चाहिँ हुन्छ। किनभने यो चाहिँ मैले कस्तो भने अब मौसम ऊ हुन्छ तपाईँको झ्याप्प फल्छ सकिहाल्छ होइन, पानी पर्छ ऊ हुन्छ भनेर गरे हो।
फरक पर्दैन। हो हो,
तर अब यसलाई पानीको निकासा पूर्व पश्चिम दुईतिरैबाट गरिदिएको छ, पानी चाहिँ जम्न पाउँदैन।
पाउँदैन।
त्यो गर्दाखेरि
जे होस् तपाईँले भने जस्तो 10-5 बनाइयो भने चाहिँ ए
10 बाई 5हरू बनाइयो भने ठिकै हुन्छ, नभए त तपाईँको धेरै बाक्लो हुन्छ।
हो
त्यहाँ परतिर मैले लगभग लगभग 8 बाई 5मा बनाएको थियो, त्यो पनि मलाई चित्त बुझेन,
हजुर। ए
त्यो अझै बाक्लै भयो त्यो।
ए
अनि यो यतापट्टिको यो चाहिँ एक लाइन यो बिरुवा नपुगेर गएको थियो, यो चाहिँ टिनी भन्छ क्या यो
ए यसको चाहिँ जात भिन्दै हो,
यो चाहिँ जात भिन्दै हो। यो चाहिँ अलिक पछाडि रोपेको, काहीँ काहीँ एउटा एउटा मात्रै यहाँ सुरु हुँदैछ। यो चाहिँ
भर्खर सुरु। यसको भनेपछि फल्न जस्तो फल पनि सानै लाग्छ। यो जुन तपाईँले देखाउँदै हुनुहुन्छ यही हो, यस्तै आकार हो यो।
फल पनि सानै हुन्छ, यस्तै हुन्छ, तर लुक्स एकदमै राम्रो हुन्छ।
गजब लुक्स हुँदो रहेछ यो।
यो लुक्स पनि साह्रै राम्रो हुन्छ।
तिन चारवटा तपाईँले हातमा बोक्दा त त्यो झुम्का जस्तो देखिँदो रहेछ क्या।
यो खाना पनि स्वादिलो हुन्छ अर्कोको तुलनामा, तितोको मात्रा अलिक बढी हुन्छ यसमा।
स्वादिलो। ए
अनि यो पनि अब यो अलिक पछाडि रोपेको, यो पनि पछि फल्न त फल्छ, आँख्लै पछि फल्छ, जस्तो यहाँ यो देख्नु भएको छ नि, यो आँख्लै पछि फल्छ क्या।
ए ए ए हो हो,
तर यो के हुन्छ भने यो 10वटा टिप्नु र अर्को ठुलो एउटा टिप्नु चाहिँ उस्तै उस्तै हुँदो रहेछ क्या।
उस्तो वेटका हिसाबले चाहिँ
वेटका हिसाबले चाहिँ
अर्कै ठिक छ।
पाली नै करेला ठिक हो।
भाउ चाहिँ एउटै हुन्छ कि फरक हुन्छ?
अलिकति तपाईँको यो करेलो महँगै हुन्छ, तपाईँको लगभग किलोमा 15-20 रुपियाँ चाहिँ फरक हुन्छ।
महँगो हुन्छ? ए फरक। ए
त्यताबाट चाहिँ अलिअलि मेन्टेन हुन्छ।
हो हो हो,
नभए करेलो त अलिक ठुलो ठुलै जातकै नि
लाउँदा चाहिँ अथवा व्यावसायिक किसानलाई चाहिँ फाइदा हुन्छ भनौँ न।
व्यवसायिक किसानलाई चाहिँ ठुलै करेलो लाउँदाखेरि फाइदा हुन्छ जस्तो मलाई चाहिँ लाग्यो।
हो, निकै मिठो करेलाका कुराहरू गरियो सर हजुर। अनि आज चाहिँ खास गरी करेलैकै विषयमा कुरा गरौँ भनेर बर्खामा त्यो पनि पानी झरीका बिचमा निकै मेहनत गर्नुभएको छ र यही विषयमा कुरा गरौँ भनेर गरियो।
हजुर हजुर।
करेला विषयमा केही छन् मैले सोध्न छुटाएका र यो कुरो चाहिँ भनिदिन पाएँ अर्कालाई पनि अलिक सजिलो हुन्थ्यो भन्ने कुरामा?
करेलालाई मेरो गराइमा चाहिँ तपाईँको जस्तो अहिले यहाँ यत्रो यहाँ तल पुरा पानी जमेको छ, यहाँ माथि सुक्खा छ।
हो, सुक्खा छ। हो
यो जस्तो तपाईँको नालीको दुई साइडमा चाहिँ गहिरा गहिरा खालका पानीको निकासा बनाउनै पर्ने रहेछ।
हो। ए
यदि त्यो नबनाउँदा चाहिँ तपाईँको जिमा हुन्छ, अनि जिमा भएर बोट पहेँलिन्छन्।
ए
जस्तो उताको प्लटभन्दा यतापट्टिको प्लट मेरो अलिक पहेँलो भएको छ। यहाँ चाहिँ यो चाहिँ कस्तो भने उता पानीको निकासा उतापट्टि ड्याङ काटेको थिएन हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यहाँ अलिक पहेँला पहेँला भएको हो।
अलि पहेँलो भएको छ। हो हो हो,
अनि तपाईँको जुन त्यो रोप्ने ड्याङहरू हुन्छ, ड्याङहरू चाहिँ घटीमा नि 1 फुटभन्दा अग्लै हाइट हो भएका ड्याङहरू त्यसरी बनाइयो भने चाहिँ तपाईँको के हुँदो रहेछ भने त्यो पानी जत्रै आउँदाखेरि पनि त्यो पानीको असर चाहिँ बोट सामुन्ने आइ नपुग्ने भयो।
हजुर। ए हो हो,
अब त्यही हो, बर्खामा अलिकति रिस्क हुन्छ यसमा। अब तपाईँको इन्सेक्टिसाइड फङ्गिसाइडको बढी तपाईँको यसमा आक्रमण हुन्छ, त्यसबाट
एकदमै चाहिएको बेलामा पानी हाल्ने, बेसी भएको पानी जम्न नदिने, त्यसको आवश्यक हेरचाह चाहिँ गरिरहनु पर्यो।
एकदमै एकदमै गर्नु पर्यो। यसलाई चाहिँ अब बिहान बेलुका यसो दिनमा एकपल्ट चाहिँ
हो,
यसलाई अब पानी पो तपाईँको जम्या छ कि, अनि कि त पुगेन कि तपाईँको यहाँ अब किराहरू पो नयाँ प्रकारका किराहरू पो आयो कि।
कसो के हुँदैछ, हो, अथवा पुगेन कि अरू बेला आयो कि
अब जस्तो तपाईँको अब यहाँनिर चढेर जाने ऊ छ, अब यो चढेन, जस्तो यहाँ यो आँख्लै पछि चिचिला लगाएको छ होइन।
अब यसलाई लागेको छ,
अब यस्तोलाई त अब बिस्तारै यहाँ माथि अब यसो चढाइदिनु पनि पर्यो, यो चढाइदिनु पर्यो, यो यति भएपछि त फल्यो नि त, यसलाई चढाउनु परेन।
यो माथि हामीले धागो बाँधेको छ पऱ्यो। एकचोटि चढाएपछि अब यसको पुग्यो होइन? ए
अब यो चढाइएन भने त जे चिज पनि उँभो लाग्नलाई त उँभै जानु पर्यो नि होइन र।
उँभै जानु पर्यो।
तल गएको चिज त बिरलै मात्रै राम्रो होला।
यसो विचार गर्दाखेरि नुहाइएको अथवा तल गएको त धानको बाला मात्रै राम्रो होला फलिसकेपछि।
त्यो पनि फलिसकेपछि मात्रै हुने हो नि त होइन। यो माथि नै जानुपर्छ क्या, यो लहरे बालीहरूको माथिबाट तल आयो भने
हो, त्यसले फलिफाप गरेन भनौँ न।
त्यसले फलिफाप गर्दैन, किनभने तपाईँको
हो,
फल्नलाई त माथि नै जानुपर्छ।
कृषि अनि किसान भनेको एकअर्काका साधक अनि परिपूरक हुन्, अनि किसान भनेको चाहिँ सिक्ने र सिकाउने माध्यम हो भन्ने हिसाबले चाहिँ अरू अरू जस्तो होइन है, कृषिमा चाहिँ किसानले एकअर्कालाई चाहिँ सिकाउने काम रहिरहन्छ भन्ने हिसाब छ। धेरै किसानहरूले चाहिँ मैले जानेको कुरा र मेरो प्रविधिले भ्याउँछ र उहाँलाई काम लाग्छ भने सिकाइदिन्छु भन्छन् क्या। के हो वास्तवमा कृषि सिकाउने नै माध्यम हो?
अब यो समग्रमा भन्दाखेरि ज्ञान बाँडेर कहिले सकिँदैन।
सकिँदैन।
आफूले जानेको कुरा सेयर गरियो भने तपाईँको भोलि कुनै दिन आफू केहीमा चुकियो भने पनि त्यो आफूलाई जुन दिन आफूले सिकाएको मान्छे छ त्योसँग गएर यसो तपाईँको कोअर्डिनेसन गर्ने हो भने त्यसले पनि केही कुरा आफूले भन्दा अरू नयाँ सिकेको हुन्छ क्या, त्यसले पनि त सेयर गर्छ।
आफूलाई पनि ती उताबाट पनि केही सिक्ने हुन्छ। हो एकदमै हो।
अब आफूले सेयर गरिएन भने त तपाईँको ज्ञान बाँडिएन भने चाहिँ त्यो चाहिँ वास्तवमा अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
बाँडिएन भने हामी विद्यार्थी हुँदा पनि ज्ञान बाँडिएन भने बढ्दैन है भन्थे,
एकदमै एकदमै, अब त्यो हो त।
कृषिमा पनि त्यही लागु हुन्छ।
जे जे चिजमा पनि तपाईँको अरूलाई सिकाइयो, ज्ञान बाँडियो भने त्यही अनुसार हुने हो।
हो
अब विभिन्न प्रकारका नयाँ नयाँ फङ्गिसाइडहरू आइरहेका हुन्छन्। पहिला पहिला अब तपाईँको त्यो एक खालका फङ्गिसाइड हुन्थे, अब अहिले तपाईँको दुनियाँ खालका आएका छन्।
हो,
अब यदि मैले नबुझ्ने नसोध्ने हो भने होइन, अरूसँग ज्ञान नलिने हो भने त मैले पनि जान्दिनँ।
म त
मैले पनि जानेको कुरा अब तपाईँको अरूलाई भनिएन छ भने त्यो त अनि आफू मात्रै लिने अरूलाई नदिने हुँदा त फेरि उपरवाला पनि रिसाउँछन् नि हौ।
जान्दिनँ। हो, सिक्ने अनि सिकाउने क्रममा सर हजुरको फेसबुकमा चाहिँ प्रकाश लक्ष्मी रेग्मी छ है भनेर मैले सबैलाई भन्न सक्ने भएको छु। नम्बर चाहिँ हजुरले नै एकचोटि भनिदिने बेला भयो फेरि।
प्रकाश रेग्मी लक्ष्मी, प्रकाश रेग्मी लक्ष्मी हो मेरो। 9814070509।
कहिलेकाहीँ भएका सब्जी अथवा सिक्नु अलिक टाढाका मान्छेले पनि फोन गरेर चाहिँ सर हजुर तपाईँको भिडियो हेरेका थिएँ, केही कुरा सिक्ने मौका मिल्यो, कसो छ हौ, मलाई अलिकति हिम्मत दिन मिल्छ भन्दाखेरि जानेको कुरा सेयर गर्न मिल्यो।
एकदमै एकदमै आफूले जानेको कुराहरू एकदम मजासँग सेयर गर्न सकिन्छ। अनि केही अब आफूले सबै कुरो त जानेको पनि हुन्न, नजानेका कुराहरू चाहिँ ल है फलानु सरसँग सम्पर्क गर्नुपर्छ भनेर उहाँहरूको पनि नम्बर दिन सकिन्छ नि त।
हो हो हो
जस्तो अब ज्ञान केन्द्रमा हुनुहुन्छ सर म्यामहरू, अब यता पालिकामा हुनुहुन्छ सर म्यामहरू, अब कतिपय अग्रज किसान मित्रहरू हुनुहुन्छ, जस्तै हाम्रो प्रदीपजीहरू, हाम्रो
हो, एकदमै एकदमै
यता
जस यज्ञजीहरू हो
तपाईँको यज्ञजीहरू, हाम्रो निर्मल एकदमै अनुभवी किसान हाम्रो निर्मल अधिकारी जीहरू होइन।
एकदमै
अब कतिपय मैले नजानेको पनि मभन्दा उहाँहरू सिनियर हुनुहुन्छ होइन, उहाँहरूबाट पनि सिक्न सकियो।
हुन हो हो सकियो। अब हामी अन्तिम अन्तिममा छौँ। करेला विशेष चाहिँ किसानलाई भनिदेऊ न, करेला फाइदाको बाली हो कि घाटाको बाली हो, कसरी बुझौँ?
वास्तवमा करेला मात्रै होइन, मैले बुझेको चाहिँ लहरे बाली सबै नाफाकै बाली हो, किनभने लगानी पनि त्यत्रो हुँदैन।
ए
तपाईँको सुरुमा यही यसलाई जुन मचान बनाउनलाई चाहिँ अलिकति गाह्रो भए जस्तो हुन्छ, तर यो बनाउँदा चाहिँ अलिक दह्रो गरी बनायो भने त अरू दुई तिनवटा बाली पनि त लगाउन सकियो।
हो, ए लगायो थामो भनौँ न त्यसलाई।
समग्रमा भन्दाखेरि कुनै पनि प्रकारको लहरे बाली
हो
चाहिँ नराम्रो होइन, राम्रै हो। किनभने त्यसलाई जुन त्यो गर्ने बेलामा प्रविधि यो चाहिँ नि बनाएका यी थाङ्रा साङ्रा चाहिँ अलि दह्रो गरी लगाउनु पर्यो।
हो पर्यो,
अब भरे करेला पनि लगाइयो, थाङ्रे अनि थाङ्रे बाली भनेर लगाइयो, तपाईँको अब करेला नै लगाइयो ल उदाहरणको लागि।
थाङ्रो पनि झरो भने त भएन। हो
अनि अब थाङ्रा चाहिँ अब अस्तिको त्यो त्यत्रो हावा हुन्डरीमा नि यसलाई केही भएन होइन। यो बाँसहरू छ नि, यो चाहिँ अलि मजाले यसलाई गाड्नै पर्यो होइन।
एकदमै हो,
अनि तपाईँको यहाँ माथि पनि मजाले बाँध्नु पर्यो। अब यो डोरीहरूमा पनि अब मजाले बल्लाएर तान्दा पनि नलच्किने हुनु पर्यो।
नलच्किने हुनु पर्यो,
हो, त्यसरी गर्दाखेरि चाहिँ लहरे बाली लगाउँदाखेरि मलाई घाटा लाग्छ जस्तो चाहिँ लाग्दैन। अनि यो अब मेन अब सरसफाइमा पनि कुरो हुन्छ।
ध्यान दिनु पर्यो।
सरसफाइ पनि अब जस्तो यहाँनिरको झार उखेल्ने बेला अलिअलि अलिअलि यहाँ अलिअलि आइसकिगएको छ।
फेरि आइसकिरहेछ
अब यसलाई यो अलि 2-3 दिन यसो ओभाएपछि यसलाई सर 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 निकालिदिइहाल्नुपर्छ।
ओभाएपछि।
अहिले निकाल्यो भने के हुन्छ भने फेरि त्यत्रो झ्याप्प भएर आउँदैन क्या। अब माथि यो सबै करेलाले दुईतिरबाट छोइसकिसके पछाडि त घाम तल नपाएपछि झार पनि त्यत्रो आउँदैन।
आए हो, एकदमै सिक्ने सिकाउने अनि हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले तपाईँहरू जस्तो रियल किसानलाई देखाउने कार्यक्रम छँदैछ। भोलि भरे पर्सि भनिँदैन, कुनै दिन आवश्यक खण्डमा किसानलाई किसानको एउटा माध्यम छ जुन कृषि हो, त्यो कृषिलाई जहिल्यै देखाउनुपर्छ भनेर लागि परेका छौँ। तपाईँहरू जस्तो मान्छे भइदिएन भने यो देश उँभो लाग्दैन भन्ने पनि हाम्रो मान्यता छ। देश कसो गर्दा उँभो लाग्छ सर? कृषि हो कि अन्त अर्कै पाटो हो छिटो उँभो लाग्नलाई?
अब हाम्रो जस्तो मुलुक उँभो लाग्न त पहिलो प्राथमिकता त कृषिलाई नै दिनुपर्ने हो जस्तो लाग्छ मलाई।
ए ए
किनभने अब एक नम्बर त कृषि प्रधान देश हाम्रो, अब नाम मात्रैको कृषि प्रधान भएको छ।
हो, बा छ
अब अहिले तपाईँको मैले सुन्न गल्ती गरे हो कि अब सरकारले गरेको निर्णय नै त्यही हो। अब तपाईँको खासै अहिले जुन नयाँ चाहिँ नि त्यो उयो बजेट बन्यो त्यसले अब यी भुइँ किसानलाई चाहिँ खासै समेटेको मैले देखेको छुइनँ।
हो। रियल किसानलाई, वास्तविक किसानलाई अहिले पनि भुइँका किसानलाई समेटेको देखिएन।
अनि तपाईँको अहिलेको जुन यो नयाँ जुन कार्यक्रम आएको छ, होइन, पुरानोले बरु पुरानोको पालिमा बरु यसो केही कार्यक्रमहरू ज्ञान केन्द्रमा यताउति आउँथे, त्यो हुन्थ्यो तपाईँको।
हो हो, पुरानो त एउटा छँदै थियो।
अब अहिले त त्यो के 2 करोड लगानी गर्दा कसो तपाईँको त्यति इन्भेस्ट गर्दाखेरि अब यसो ऋण चाहिँ तपाईँको 80% के अरे 80 लाख कसो के ऋण स्वीकृति त्यस्तो त्यस्तो के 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 भनेर आइरहेछ।
हो,
अब 2 करोड लगानी गरेर गर्ने किसान तपाईँको नेपालमा
नेपालमा त उही औँलामै गर्नुपर्ने होला,
जे होस् औँलामै गर्नुपर्छ। अनि औँलामा गर्ने किसानलाई उँभो लगाएपछि अनि भुइँ किसान बढी छन् कि औँलामा गर्ने किसान बढी छन् त, होइन र?
त्यो त राज्यले विचार गर्नु पर्यो।
त्यो त राज्यले विचार गर्नुपर्ने हो।
हो
जस्तो उदाहरणको लागि म के भन्न चाहन्छु भने जस्तो 2 करोड को एउटा प्लानिङ उनीहरूले जुन त्यो गरे, तपाईँको त्यही 2 करोड चाहिँ 10 जना किसानलाई प्लानिङ गरिदिनु क्या।
हो,
अनि तपाईँको त्यो भनेपछि कति 10 जना किसानलाई चाहिँ तपाईँको ल 20 लाखको उपर होइन।
अँ अँ हो
अब किसानले पनि गर्नु पर्यो, अब गफ मात्रै गरेर पनि भएन, नेतागिरी गरेर मात्रै पनि भएन। तपाईँको त्यो 10 जना किसानले चाहिँ अब अलिकति अत्याधुनिक तरिकाले होइन, अब आफै खटिएर तपाईँको आफै फिल्डमा बसेर अलि नयाँ प्रविधिले काम लगाएर त्यसरी जाने हो भने चाहिँ हुन्छ।
हो, एकदमै।
अब कताको 2 करोड र के करोडको उयो भनेको छ, कताको त्यत्रा त्यत्रा महँगा महँगा खालका तपाईँको किसान के अरे धनी धनी किसानलाई मात्रै दिने कुरो आयो, अनि तलका किसान तलका तलै हुन्छ।
किसानलाई राज्यले चाहिँ थोपा थोपा नमिली सागर बन्दैन भनेर बुझिदिनु पर्यो।
हो त एकदमै तपाईँको अब सानालाई समेट्दा पो देश आर्थिक उन्नति हुन्छ त।
हो,
अब ठुला त त्यसै धनी छँदैछन् नि, उनीहरूलाई नसमेट्दा पनि उनीहरूलाई पनि समेट्नुपर्छ, नसमेट्ने होइन।
उनीहरूले गरिहाल्छन्।
तर अब सानैलाई समेटेर लिएर जाँदाखेरि पो तपाईँको देश उँभो लाग्छ त।
हो
अब एकैतालमा चाहिँ नि ठुलोलाई समेट्छ, अब सानोबाटै हेरे हेरे अनि अब के गर्नु, अब त्यो सानोको आर्थिक स्थिति त अब कहिल्यै चेन्ज हुन्छ त, हुँदैन नि।
हो,
अब लास्टमा के गर्ने हुन्छ भने अब उमेरै यसो रहिरहेको र मेडिकल यसो पास भइयो भने तै अब बारीले काम काटेन खाडीतिर जानुपर्छ है भनेर लाग्नुपर्ने हुन्छ।
फेरि विदेश जानुपर्ने।
तर त्यस्तो त्यो खालका प्लानिङ चाहिँ लगभग एउटा किसानलाई 20 लाखको त्यो उसले केही गर भनेर यहाँ गर्नु, अब किसानले पनि गर्नु पर्यो है, फेरि अब त्यसले नि फटा गर्नु भएन।
हो हो, एउटै मान्छेलाई अब क्याटेगोरी होला, भिन्दा भिन्दै होला, तर विशेष राज्यले छुट्याएर एउटै मान्छेलाई 1 करोड दिनुभन्दा 10 जना किसानलाई 10-10 लाखको दरले
अँ अँ 20 जनालाई पुर्याइदियोस् न बरु।
20 जनालाई पुर्याइदियोस्।
अँ हो, त्यसरी पो आर्थिक उन्नति हुन्छ त। अनि एउटाले गर्छ त्यो चाहिँ नि त्यो 2 करोड गरेर गर्ने मान्छेले त प्रथममा त्यो खेतमा कामै गरे हुँदैन।
हो,
साँच्चै भन्नुपर्दा त्यसले त्यो उयो एउटा फाइल र कता के उसमा मात्रै गरे हुन्छ क्या, जे कम्ती हुन्छ गर्ने तपाईँको 50%ले गर्ने साथीहरू पनि हुनुहुन्छ, नगर्ने होइन, त्यसमा गर्ने पनि हुनुहुन्छ।
ऊ आफू हो हुनुहुन्छ।
तर के हुन्छ भने त्यो साँचो हुन्छ नि हाम्रो सर, ताल्चा साँचो, त्यो चाहिँ साँचैको लागि मात्रै हुँदो रहेछ क्या।
हो,
तर त्यसलाई झुटो मान्छेले चाहिँ आएर फुटायो भने त त्यो त सकियो नि त, होइन र?
सकियो
त्यो भएर यो गर्नेले पनि एकदम यो चाहिँ राज्यले मलाई गरेको लगानी हो, यसलाई चाहिँ मैले मिसयुज हुन दिनु हुँदैन भनेर गर्नेले पनि गरिदिनु पर्यो।
हो हो,
राज्यले पनि सानालाई नै समेटेर लिएर जानु पर्यो क्या। अब एकैतालमा ठुलोलाई समेटेपछि अनि साना त अब हराइहाल्छन् नि, कि त विदेशतिर जान्छन् कि अब त्यही अहिले त तपाईँको यो अब यो कता के छर्किने के गर्ने त्यो अहिले नयाँ नयाँ अब आइरहेको छ कि त्यस्तो हुन्छ क्या।
हराइगयो नि। अँ अँ हो
अब सानालाई चाहिँ समेटेर, अब साना पनि अब तपाईँको अलिकति थोरै भए पनि व्यावसायिक त हुनु पऱ्यो नि त, त्यसले तपाईँको उत्पादन गरेर एउटा बजार धान्ने आधार त हुनु पऱ्यो।
हो हो हो,
त्यसो गर्दाखेरि प्रत्येक पालिकामा तपाईँको 20 जना किसान त्यसरी तयार त हुन्छ, त्यत्रो राज्यले त्यत्रो गरिसकेपछि।
हुनु पर्यो, हुन्छ, हो
अनि 20 जना किसानले उत्पादन गरेको सब्जीहरू तपाईँको कलेक्सन हुँदाखेरि अनि पो तपाईँको इन्डियाबाट आउनेलाई रोक्न सकिन्छ, होइन र?
एकदमै, हो हो,
यतैको उत्पादन भयो है, उताबाट ल्याउनु पर्दैन, सरकार खबरदार त्यताबाट ल्याउलाउ भनेर गर्दा हुन्थ्यो। अब यहाँ त अब बाहिरको रोक्ने भनौँ, अब यता उत्पादन हुँदैन, अनि अब खानु त पर्यो।
हुँदैन, खानु त पर्यो।
त्यही भएर अब जस्तो अब यो नगरपालिकाले जस्तो बिर्तामोडले समर्थन मूल्य दिएर किसानलाई समर्थन मूल्य दिएको छ, त्यसले गर्दाखेरि धेरै सहज छ क्या।
हो हो,
त्यस्तै अब अहिले मैले सुन्दैछु उता मेची नगरपालिकाले पनि, भद्रपुर नगरपालिकाले पनि यो समर्थन मूल्यको कार्यक्रम अघि बढाउँदैछ अरे भन्ने सुन्दैछु। अनि हो त्यसरी गऱ्यो भने चाहिँ के हुन्छ भने किसान त अब जन्मियो नि त, होइन?
जन्मे हो
त्यो भएका पनि तपाईँको निर्धक्क गर्न पाए, अनि त्यसरी गर्न पाएपछि पो अब कति यहाँनिर इन्भल्भ हुन्छन्, रोजगार पाउँछन्, अनि पो देश उँभो लाग्छ।
हो हो।
एउटालाई चाहिँ अनि 2 करोड र कति करोड, अनि सानालाई थाहै हुन्न, त्यो के अरे थाहा भए पनि त्यसको दम पुग्दैन, अनि उँभो लाग्ने धनीको धनी गरिबको गरिब। अहिलेको नीति नै त्यस्तो छ क्या।
तपाईँहरू जस्तो मान्छेको अथवा तपाईँहरू जस्तो रियल किसानको कुरालाई चाहिँ राज्यले नजरअन्दाज नगरोस्, राम्रोसँग विश्लेषण गरेर चाहिँ भुइँ किसानदेखि लिएर माथिका किसानसम्म सबैलाई उनीहरूलाई सुहाउँदो र त्यो उनीहरूलाई सुहाएको कुराले नेपाली माटोलाई फाइदा हुने, देशलाई फाइदा हुने काम र नीति ल्याइदियोस्। आज चाहिँ दाजुभाइ छुटिनुपर्छ होला, केही छ?
एकदमै। अब सबभन्दा पहिला अब तपाईँलाई धन्यवाद।
हजुर,
स्पेसल्ली अब मलाई साथ सहयोग सपोर्ट गर्नुहुने मेरा सम्पूर्ण मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
साथीभाइहरूलाई। हो हो
र अब जाँदा जाँदै म के भन्न चाहन्छु भने जुन राज्यले नीति ल्याउँछ यो भुइँ मान्छेलाई समेटेर भुइँ मान्छेको चाहिँ आर्थिक स्थिति उन्नति माथि उठाउने हिसाबका कार्यक्रम ल्याओस्। अनि तपाईँको त्यति भएपछि सबै समेटिन्छ नि त, सबै किसान समेटिन्छन्।
हो
अब शिक्षा स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनु पर्यो। अब शिक्षा र स्वास्थ्यमै अब अहिले कर र के कता के भनेको छ तिनीहरू दोबारिहाल्छ।
हो,
अनि कृषिको तपाईँको अब इन्डियाबाट है आँप आउँदैन भन्छन्। अब खोइ अब हामी त बिहान बिहान त्यहाँ कृषि थोकमा जान्छौँ, त्यहाँनिर हामी त आँप आएकै देख्छौँ, सब्जी आएकै देख्छौँ।
देख्छौँ
ए टेरी अहिलेकाले त चाहिँ नि बाहिरबाट ल्याउँदैनन् नि सब्जी, सबै यतै हुन्छ भन्छन्।
भन्छन्।
अब कसो कसो कता के लुकी छिपी गरेर ल्याउँछन् कि म त त्यो टिप्परमै त्यो ठुलो खालको गाडीमै आएको देख्छु। त्यो आउने वातावरण अब नबनोस्, तपाईँको भुइँ किसानलाई उँभो लाग्ने खालका कार्यक्रम ल्याओस्।
गाडी नि हो,
पैसा दिनुपर्ने होइन, तपाईँको प्रविधि दिनु पर्यो।
प्रविधि दिनु पर्यो।
तपाईँको समयमा अब चाहिने मल बिउ दिनु पर्यो। अब चाहिने वैशाखमा हुन्छ, तपाईँको उहाँ कार्तिकमा दिएर भएन।
हुन्छ, निकै मिठो कुराकानी भयो सर। हजुर, तपाईँकै करेला बारीबाट, घर आँगन करेसाबाट आज छुट्ने बेला भएको छ। सरहरू हजुर जस्ता मान्छेलाई फेरि फेरि पनि देखाउने बाचा गर्दै आज बिदा माग्नुपर्ने बेला भएको छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ए हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।